जय मसीह सबैलाई येशूको नाममा। प्रिय मित्रहरू, आज यो संसारमा धेरैले मेरो जीवनमा आशिष किन आएन, परमेश्वरको दृष्टिमा माथि किन रहेन, परमेश्वरको दृष्टिमा माथि नरहेर मेरो यस्तो भइरहेको छ, पाप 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 हरेक कुरामा अगाडि बढिरहेको छ, किन परमेश्वरले मलाई हेर्नु भएको छैन भनेर तपाईँ बिचल्लीमा हुनुहुन्छ भने म तपाईँलाई परमेश्वरको वचनबाट केही उत्साह दिन चाहन्छु। प्रिय मित्रहरू, 2 इतिहास 16:9 भन्छ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहन्छ। जसका हृदयहरू परमप्रभुतिर भक्त छन्, उहाँलाई खोजी गर्छन्, उहाँको मुहारको खोजी गर्छन्, उहाँको तृष्णा गर्छन्, उहाँको भवनमा पस्नलाई उहाँको उपस्थितिको तृष्णा गर्छन् नि, उहाँको हृदय येशूप्रति भक्त छ, तिनीहरूलाई सहायता गर्नलाई परमेश्वरको दृष्टि यस पृथ्वीमा नै हामीहरूमा छ। प्रिय मित्रहरू, दाउदलाई परमेश्वरले किन मेरो हृदयको मानिस भन्नुभयो? प्रिय मित्रहरू, दाउदको हृदय येशूप्रति भक्त थियो। उनले माग्थे, म अरू केही माग्दिनँ, तर म एउटै कुरा माग्छु, त्यो म सधैँभरि तपाईँको भवनमा पाऊँ। भजन सङ्ग्रह 27:4 तपाईँले पाउनुहुन्छ। तपाईँको भवनमा म बास गर्न पाऊँ। अरू दिन हजारौँ ठाउँमा अरू दिन जानुभन्दा तपाईँको भवनमा म एक दिन जानु धेरै ठुलो कुरा भन्छन्। म हरिणले खोलाको तृष्णा गरे जस्तै म पनि तपाईँको वचनको त्यस्तै तृष्णा गर्छु भन्छन् प्रिय मित्रहरू। दाउदले परमेश्वरको वचनमाथि तृष्णा, त्यो तृष्णा देखेर परमेश्वरले तिमी मेरा हृदयका मान्छे हो भन्नुभयो। त्यो तृष्णा हृदय देख्नुभयो, एउटा गोठालोलाई परमेश्वरले राजा बनाउनु भयो। प्रिय मित्रहरू, यदि तपाईँ निराशामा नहुनुहोस्, यदि तपाईँका हृदयहरू भक्त छन् भने येशूले तपाईँलाई उठाउनुहुनेछ, अभिषेकमा तपाईँलाई उठाउनुहुनेछ, धनीमा, निरोगीमा, आशिष सबै कुरामा परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। तपाईँले भक्तिसाथ प्रार्थना गर्नुहोस् र आफ्नो हृदयलाई भक्त बनाउनुहोस्। हन्नाले हामीले हेऱ्यौँ भने प्रिय मित्रहरू, सामुएलको पुस्तक 1 अध्यायमा हन्नाको छोरा थिएन, उनी परमेश्वरले उहाँको कोख बन्द गरिदिनु भएको थियो। उहाँलाई हेप्थिन् उनको अर्की सौताले प्रिय मित्रहरू, तेरो छोरो छैन भनेर उनलाई उनको मन दुखाउँथिन्, तर उनले हृदयमा भक्ति गरेर हृदयदेखि रोएर प्रार्थना गरिन् नि, अरूले पागल भने, आँसुका धारा ती रक्सी खाएका छन् यिनले भने, दाखमद्यले मातिएकी स्त्री भने, तर उनले भित्र हृदयबाट परम परमेश्वरसँग प्रार्थना गरिरहेकी थिइन्। अनि परमेश्वरले त्यो आँसुलाई देख्नुभयो र परमेश्वरले उहाँको प्रार्थना सुनेर छोरा दिनुभयो। त्यो छोरा उहाँले परमेश्वरमा अर्पण गर्नुभयो, उहाँले ठुल्ठुलो काम गर्दै जानुभयो। प्रिय मित्रहरू, यदि तपाईँ आशिषमा आशिष, उन्नतिमा उन्नति, सफलतामा सफलता, विजेता, धनी, निरोगी, चम्केको चाहनुहुन्छ भने प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, बाइबलले भन्छ येशूप्रति आफ्ना हृदय भक्त हुन्। दान दियोस् भनेर प्रार्थना गर्नुभन्दा हामीले जसका हृदय भक्त छन् तिनीहरूले सबैलाई दान दिन्छन्, गरिबहरूलाई सुसमाचार, हरेक काममा परमेश्वरले अभिषेक गर्नुहुनेछ। जय मसीह।